भारतीय सेनामा विगत 6 वर्षदेखि गोर्खा भर्ती बन्द रहेको अवस्थामा बेलायतले गोर्खाली सेनाको नयाँ रेजिमेन्ट स्थापना गरेपछि भारतको चासो बढेको छ। विवादास्पद अग्निपथ योजना अघि सारेपछि सन् 2020 देखि कुनै पनि नेपाली युवा भारतीय सेनामा राइफल बोक्न पुगेका छैनन्, जसले गर्दा युद्ध रुचाउने आरोप खेप्दै आएको भारत सरकारका लागि सीमाको सुरक्षा पेचिलो बन्न थालेको छ। यति मात्र नभई हरेक वर्ष ठूलो संख्यामा अवकाशमा आउने तर नयाँ भर्ती नहुँदा भारतमा रहेका 7वटा गोर्खा बटालियन गोर्खाली सेना विहीन बन्ने त्रासमा भारत सरकार परेको छ। विगत 6 वर्षदेखि गोर्खा भर्ती बन्द रहेको अवस्थामा छटपटाउन थालेको भारतीय पक्षले नेपाल सरकारसँग भर्ती खुलाउन निरन्तर दबाव बढाउँदै आएको छ। गोर्खा सेना भर्तीका सम्बन्धमा नेपाल, बेलायत र भारतबीच सन् 1947मा भएको सम्झौता विपरीत भारतले अग्निपथ योजना लागू गरेपछि असन्तुष्ट बनेको नेपाल सरकारले गोर्खा भर्ती खुलाउन कुनै चासो देखाएको छैन। यो अवस्थामा भारतीय पक्षले विभिन्न उपाय लगाउन थालेको छ। यस क्रममा भारतीय प्रधानमन्त्रीदेखि भारतीय सेनाका प्रमुखसम्मको सक्रियता देखिएको एक सरकारी अधिकारीले नेपाल टाइम्सलाई बताएका छन्। नाम उल्लेख नगर्ने शर्तमा ती अधिकारीले भनेका छन्, सम्भावनाको ढोका अझ थैली झैं कसिँदै गएको छ। यही बेला उता बेलायत सरकार भने गोर्खालाई नै प्राथमिकतामा राखेर 400 जवान रहने गरी स्थापना गरेको किंग्स गोर्खा अर्टिलरी केजीएलाई पूर्णता दिने चरणमा छ। बेलायतका सम्राट किङ चार्ल्स तृतीयको चासोमा सन् 2025मा स्थापना गरिएको यो केजीएका सबै जवान सोझै नेपालबाट भर्ती गर्ने तयारी छ। अबको 3 वर्षमा पूर्णता दिने गरी अघि सारिएको यो आर्टिलरीमा रहने सेना मध्ये पहिलो चरणमा छानिएका 20 जना गोर्खाको आवश्यक तालिम र कसम खाने परेड गत अप्रिल 20मा दक्षिण पश्चिम इङ्ल्यान्डको लार्खिल क्याम्पमा आयोजना गरिएको थियो। यो बटालियनमा रहने सेनाहरूले पूर्ण तालिम प्राप्त गरेपछि उनीहरूले बेलायत र विदेशमा हुने अभ्यासका साथै अपरेसनहरूमा महत्वपूर्ण भूमिका निभाउने अपेक्षा बेलायती सेनाको छ। ब्रिटिस सेनामा गोर्खा शब्दलाई गुर्खा नामले सम्बोधन गर्ने चलन छ। नयाँ रेजिमेन्टलाई बेलायती सेनाले ऐतिहासिक र गर्विलो संस्था भएको उल्लेख गर्दै यसले ब्रिटिस सेनालाई अझ ठूलो युद्ध शक्ति र लडाई क्षमता प्रदान गर्ने जनाएको छ। किंग्स गोर्खा अर्टिलरी रोयल आर्टिलरीको रूपमा नजिकको तोपखाना जिम्मेवारी सम्हाल्नेछ। आर्टिलरीमा भर्ती भएका ब्रिगेडका सैनिकहरूलाई नयाँ अवसरहरू दिइने र यसले रोयल आर्टिलरीमा अझ ठूलो गहिराई र विविधता थप्ने विश्वास पनि गरिएको छ। हाल ब्रिटिस ब्रिगेड अफ गोर्खाजमा 4000 सैनिकहरू छन्, जसले रोयल गोर्खा राइफल्स गठन गरेको छ, जुन परम्परागत पैदल सेना हुन् र विभिन्न बटालियनमा विभाजित छन्। Queen's Gorkha Engineers, Queen's Gorkha Signals, Brigade of गोर्खाजहरूको band, Queen's Own Gorkhas Logistic Regiment र गोर्खा स्टाफ र पर्सनल सपोर्ट। यी सैनिकहरू नेपालबाट भर्ती गरिएका हुन् र गोर्खा इकाइहरूमा नियुक्त सबै अफिसरहरूका लागि भारतीय सेनाको गोर्खा राइफल्सका समकक्षीले जस्तै नेपाली भाषा सिक्न आवश्यक प्रावधान राखिएको छ। नेपालबाट भारतीय सेनामा भर्तीको मुद्दामा गतिरोध जारी रहँदा बेलायतले नयाँ गोर्खा रेजिमेन्ट गठन गरेपछि भारतले यस विषयमा नेपाल सरकार समक्ष चासो देखाएको छ। यसअघि भारतीय सेनाका प्रमुखदेखि उच्च अधिकारीहरूको बाक्लो भ्रमण र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका तत्कालीन नेताहरूसँग गर्ने गरेको मौखिक आग्रहपछि पनि खुल्न नसकेको गोर्खा भर्ती खुलाउन भारतीय पक्ष पुनः सक्रिय बनेको छ। गोर्खा भर्तीको विषयमा भारत, नेपाल र बेलायतबीच सन् 1947मा भएको त्रिपक्षीय समझदारी पत्रमा गोर्खालीहरूलाई भारतीय र ब्रिटिस सेनामा सेवा दिनका लागि शर्तहरू र मार्गदर्शनहरू तय गरेको थियो। समझदारी पत्रमा समावेश बुँदाहरूमा गोर्खा सैनिकहरूलाई नेपाली नागरिकको रूपमा भर्ती गरिने र भारतीय र ब्रिटिस सेनाका अन्य सैनिकहरूको जस्तै सेवा उपलब्ध गराउने अवस्थाका साथै पारिश्रमिकको सुविधाहरू पाउने कुरालाई समावेश गरिएको थियो। तर यो सम्झौता विपरीत भारत सरकारले अग्निपथ योजना अघि सारेको ठहर नेपालको छ। अग्निपथ योजनामा गरिएको व्यवस्था अनुसार नेपालबाट भारतीय गोर्खा रेजिमेन्टमा भर्ती हुने सेनाहरूमध्ये 25% को हकमा मात्र पेन्सन सहित सेवाको व्यवस्था गरिने, तर 75%लाई पनि 4 वर्ष सेवापछि पेन्सन सुविधा नदिने शर्त उल्लेख गरिएको छ। यही व्यवस्थाका कारण असन्तुष्ट बनेको नेपाल सरकारले गोर्खा भर्तीप्रति पूर्णत उदासीनता देखायो, जसको कारण 6 वर्षदेखि गोर्खा भर्ती ठप्प छ। 4 वर्ष सेवा अवधिको हकमा मासिक 35,000 पारिश्रमिक पाउने र त्यसमाथि पेन्सनको पनि व्यवस्था नभएपछि बरु नेपाली युवाहरू खाडीतिर लागेको ती सरकारी अधिकारीले बताए।
उनी भन्छन्, मासिक 35,000 खाएर भारत र पाकिस्तानको सीमामा गोली थाप्न कुनै पनि नेपाली युवा तयार हुने कुरै भएन। सन् 1814 देखि 1816 को एङ्ग्लो नेपाली युद्धको समयमा गोर्खाहरू पहिलो पटक ब्रिटिस इस्ट इन्डिया कम्पनीमा भर्ती गरिएका थिए। त्यस यताको 2 शताब्दीकै यो दौरानमा गोर्खाली सेनाले विश्वभरका अभियान र अपरेसनमा सम्मानपूर्वक सेवा पुर्याएका छन्। पहिलो र दोस्रो विश्वयुद्धमा 2 लाख भन्दा बढी गोर्खाली सेनाहरूले ब्रिटिस भारतीय सेनामा सेवा दिएका थिए। भारतीय सेनाको पहिलो गोर्खा राइफल्सको पहिलो बटालियन 11GR हो। यो पहिलो गोर्खा बटालियनलाई किङ जर्ज पाँचौंको नाममा रहेको गोर्खा राइफल्स भनेर चिनिन्थ्यो, जुन सबैभन्दा पुरानो गोर्खा बटालियन हो, जुन अप्रिल 1815मा इस्ट इन्डिया कम्पनीको बंगाल सेनाको हिस्साका रूपमा स्थापना गरिएको थियो। भारतको स्वतन्त्रतापछि 1947मा 10 मध्ये 4 गोर्खा रेजिमेन्टहरू, दोस्रो किङ एडवर्ड सातौंको आफ्नै गोर्खा राइफल्स, छैठौं क्वीन एलिजाबेथको आफ्नै गोर्खा राइफल्स, सातौं ड्युक अफ एडिनबरा आफ्नो गोर्खा राइफल्स र दशौं प्रिन्सेस मेरीको आफ्नै गोर्खा राइफल्स ब्रिटिस सेनामा स्थानान्तरण गरिएका थिए। 1994मा यी 4 रेजिमेन्टहरूलाई एकीकृत गरेर एकल रेजिमेन्ट रोयल गोर्खा राइफल्स गठन गरिएको थियो। भारतीय सेनामा बाँकी रहेका 6 रेजिमेन्टहरूलाई पुनर्गठन गरेर first Gorkha Rifles, third Gorkha Rifles, fourth Gorkha Rifles, fifth Gorkha Rifles, eighth Gorkha Rifles र नाइन्थ गोर्खा राइफल्समा विभाजन गरिएको थियो। सातौं रेजिमेन्ट 11औं गोर्खा राइफल्स पछि 1948मा स्थापना गरिएको थियो, जसमा ती 4 ब्रिटिस एकाइका सैनिकहरू समावेश गरिएका थिए, जसले भारतमै रहने निर्णय गरेका थिए। हरेक रेजिमेन्टमा मुख्यतया नेपालमा बसोबास गर्ने सैनिकहरू हुन्छन्, तर 2020 पछि नेपालबाट गोर्खा सैनिकहरूको भर्ती भएको छैन। नेपालले आफ्ना नागरिकहरूको लागि अग्निपथ योजनाका शर्तहरूमा सहमति दिन मानेन। नेपालको तर्क छ, अग्निपथले त्रिपक्षीय सम्झौताको शर्तको उल्लङ्घन गर्दछ। नेपालले 4 वर्षको अवधि समाप्त भएपछि गोर्खा सैनिकहरूको पुनः रोजगार योग्यताबारे पनि चिन्ता व्यक्त गरेको छ। 4 वर्षसम्म हतियार बोकेर हिँडेका युवाहरूले उमेरमा नै अवकाश पाएपछि बाँकी जीवन के गर्ने? यो नेपालले भारतका लागि उठाएको गम्भीर प्रश्न थियो, जो नेपाली सेनामा पनि सेवाका लागि योग्य मानिने थिएनन्। हतियार सिकेकाहरू युवाहरूले बढ्दो उमेरमा नै पाउने अवकाशले नेपाली समाजमा डरलाग्दो अवस्था सिर्जना गर्न सक्ने निर्क्योल पनि नेपाल सरकारको छ, जुन गलत होइन। स्वतन्त्रताको समयमा गोर्खा बटालियनमा 90% सैनिकहरू नेपाल बासिन्दा थिए भने बाँकी भारतीय बासिन्दा थिए। अहिले यो अनुपात 60-40 को अवस्थामा पुगेको छ, जसमा भारतीय बासिन्दा अर्थात् भारतीय नेपाली भाषी गोर्खालीहरूलाई पनि भारतीय सेनामा भर्ती लिने क्रम बढ्दो छ। वास्तवमा 2020मा भर्ती संकट देखा पर्नु अघि पनि भारतीय सेनाले भारतीय नेपाली भाषी गोर्खाहरूको इकाइहरू गठन गर्न सुरु गरेको थियो। 2016मा हिमाचल प्रदेशको सुबाथुमा पहिलो गोर्खा राइफल्सको छैठौं बटालियनबाट यो अभियान सुरु गरिएको थियो, जुन 200 वर्षको इतिहासमा नौलो अभ्यास थियो। अग्निपथ योजना आउनु अघि नेपालबाट हरेक वर्ष 1200 देखि 1800 को संख्यामा युवाहरू भारतीय गोर्खा रेजिमेन्टमा भर्ती हुन पुग्थे। तर यो क्रम टुटेपछि भारतीय सरकारलाई 6वटा गोर्खा रेजिमेन्टको निर्धारित सेनाको संख्यालाई निरन्तरता दिन समस्या देखिँदै आएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गर्ने गरेका छन्।